नमस्ते, आज फेरि पनि हामी समसामयिक विषयमा चाहिँ केही छलफल गर्न गइरहेका छौँ। विश्वासजी, अहिले राजनीतिक माहौलहरू तातिँदैछ। जब कुलमान घिसिङलाई हटाइयो त्यस पछाडि फेरि अर्को हाम्रा शाक्यजी आउनु भएको छ। अहिले उहाँहरूको एक खालको भन्ने हो भने जुङ्गाको लडाइँ देखिन्छ। तिनै कुलमान घिसिङले हिजो त्यही विद्युत प्राधिकरणमा चाहिँ नाफै नाफा देखाएको थिए भनेका थिए र त्यो बेलामा सबै ठिक भयो होइन, तर आज त्यही ठाउँमा अर्को व्यक्ति ल्याउने बित्तिकै ऋण बिना चल्दै चल्दैन, सबै त गलत रहेछ, यस्तो किसिमको भाष्य क्रिएट गरिएको छ।
हो।
तपाईँ यसलाई के भन्नुहुन्छ?
अब यो विषय गम्भीर विषय हो। अब यसले चाहिँ अनुसन्धानको गहिराईमा जानुपर्ने देखिन्छ र फ्याक्ट कुलमान घिसिङले दिएको यथार्थता र त्यसपछि यिनले भनेको चाहिँ यथार्थता दुइटैलाई के दुवैलाई एकै ठाउँमा ल्याएर चाहिँ तिमीले भने यो हो, उहाँले भने यो भनेर चाहिँ एउटा ओपन प्लेटफर्ममा जानुपर्छ, या चाहिँ विदेशका जो चाहिँ यसमा चाहिँ विज्ञ छन्, अनुसन्धानकर्ताहरू छन्, उनीहरूलाई सोध्नुपर्ने देखिन्छ। उनले के आधारले शून्य बजेट भयो, टाट पल्टेको देखाएका छन् उनले, र यता चाहिँ अरबौँ चाहिँ फेरि यता चाहिँ प्रफिट देखाएका छन् र यसलाई चाहिँ आधार बनाएर अब यहाँ चाहिँ के देखिन्छ भने यसमा चाहिँ राजनीतिकरण देखिन्छ। जस्तो कि विद्युत प्राधिकरणको निर्देशक जो नियुक्त हुनुभयो, कसले गर्यो त? यो जनताले गर्यो त होइन, सरकारले गर्यो, सरकारको निर्णयले। त्यसकारण चाहिँ अब उनलाई चाहिँ असक्षम भनेर निकाल्ने, उनी सक्षम भएर आएका छन्। सक्षम आएको चाहिँ एक महिना बित्न नपाउँदै अब विद्युत प्राधिकरणको त घाटामा छ भनेर देखियो। त्यस कारण यो चाहिँ पुरै राजनीतिकरण भएको छ र विद्युत प्राधिकरणमा राजनीतिकरण गर्नुहुन्न थियो। र यसबाट के थाहा हुन्छ भने चाहिँ सरकारी कर्मचारीहरू पनि राजनीतिक दलका गुप्तमा झोला बोक्ने रहेछन्, झोले झोले भन्छ नि कतिलाई, त्यस्तो देखियो। र अर्को चाहिँ के हो भन्दाखेरि अब हरेक कर्मचारी छन् यहाँ, लाखौँ कर्मचारी छन्। ऊ कर्मचारी मध्ये कुलमान घिसिङ किन चाहिँ पहिलो नम्बरमा नाम आउँछ, अरू किन आउँदैन? गम्भीर विषय छ नि सर।
होइन, यिनीहरू दुईजनाले नि यसरी वादविवाद गरिराख्यो भने त भोलि गएर ट्रान्सपरेन्सी इन्टरनेसनलले हेर्न सक्छ नि त्यो संस्थाले।
सक्छ होइन, हेर्नुपर्छ। यो त अब यथार्थ के हो जनताले चाहिँ बुझ्नु पर्यो, बुझिरहेछन् जनताले को सत्य हो को असत्य हो भनेर
अस्ति भर्खरै पनि चाहिँ ग्रे लिस्टमा परेको नेपाल छ।
हो छ। अनि त्यो भएको कारणले चाहिँ अब जनताले चाहिँ अब यो चाहिँ राजनीतिक शुद्धिकरण होइन, सफा गर्ने अभियान चाहिँ राजनीतिक पार्टीहरूबाट चाहिँ जनताले गर्नुपर्छ। जनताको एक मत पनि महत्त्वपूर्ण छ।
होइन, कसरी शुद्धिकरण होला सर? यस्तै तालले त शुद्धिकरण हुन्छ त।
हो
हिजो त्यही विद्युत प्राधिकरणमा चाहिँ नाफा छ भनेर भन्ने तिनै सरकार होइन नि त, कि त्यो सरकार फेक थियो कि भनिदिनु पर्यो?
हो हो। अब यस्तो छ, अब यो 18 19 20 वर्षदेखि जुन चाहिँ लोकतन्त्र आयो, लोकतन्त्र आएपछि यिनीहरूलाई के चाहिँ एउटा चाहिँ भ्रम भयो भन्दाखेरि हामी बाहेक अरू कोही पनि छैनन्, हामी नै सबभन्दा ठुलो यो देशको चाहिँ निर्णायकहरू हौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरो उनीहरूको ठुलो भ्रम।
त्यसो भए जनता ठगीमा परे।
जनता ठगिया परे, जनता सोझा छन्, जनता हो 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 हो।
सच्चा नेता त केपी ओलीदेखि लिएर हो नि एमाले हो भनेर त्यतिखेर भन्ने।
त्यस कारण चाहिँ जनता चाहिँ यहाँ कस्तो देखियो भने जनताहरू पनि विभाजित भएका देखिन्छ। अब नेपाली जनता भएर भोट हालिँदैन यहाँ, त्यो सबैभन्दा मुस्किल हो। कोही काङ्ग्रेस भएर चाहिँ हाल्छन्, कोही एमाले भएर हाल्छन्, कोही चाहिँ माओवादी भएर हाल्छन्, कोही राप्रपा भएर हाल्छन्। जनता चाहिँ म नेपाली हुँ, देश बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ भोट हालेको देखिन्न र राजनीतिक दलहरूले जहाँ पनि चिरा बनाएको देखिन्छ। यी तिनवटा चारवटा पाँचवटा दलहरूले चाहिँ जनताहरूलाई विभाजन, जुन क्षेत्रमा पनि हेर्नुहोस्, तपाईँ पत्रकारमा पनि विभाजन गरिदिएका छन्, तपाईँ कर्मचारीमा पनि विभाजन गरिदिएका छन्। यिनीहरूले त यतिसम्म कि प्रहरी र पुलिसलाई पनि विभाजन गर्न चाहिँ सैनिकलाई पनि विभाजन गर्न खोजेका थिए, तर उनीहरू सकेनन्।
फुटाइसके यिनीहरूले।
तर अरू सबै विद्यार्थीदेखि लिएर शिक्षकदेखि लिएर हरेक क्षेत्रमा यिनीहरूले एउटा विभाजनको तत्त्व हालिदिन्छन्। तिमी चाहिँ काङ्ग्रेस हौ, तिमी एमाले हौ, तिमी माओवादी हौ, तिमी राप्रपा हौ, तिमी रासपा हौ भनेर नेपाली हाल्नुपर्नेमा यो हालेको कारणले चाहिँ एउटा शक्ति निर्माण गर्न सकेका छैनन्। तिमीलाई चाहिँ आपत पर्यो भने, तिमीलाई कसैले समातेर जेल हाल्यो भने हामी बोलिदिन्छौँ, किन डराउँछौ भनेर चाहिँ के हुन्छ भने एउटा तुरुप जहिले पनि हालिदिन्छन्।
हालिदिन्छ।
र जसले गरेर चाहिँ हामी एउटा चाहिँ नेपालीको भाव चाहिँ जाग्न सकेन जनतामा। र त्यसै कारण चाहिँ जस्तै पछिल्लो समयमा अब केही कुरा चाहिँ नेपाली जनताले देखाएका छन्, जस्तो कि बालेन शाहलाई जिताएर त्यसपछि हर्क साङपाङलाई, गोपी हमाल लगायतका जो चाहिँ एकदम इमान्दार व्यक्ति छन् ती जनताहरूले हिम्मत चाहिँ बाँधेर चाहिँ हालेको देखियो। र यसरी नै नयाँ शक्ति निर्माण गर्ने हो। जस्तै बाबुराम भट्टराई नयाँ शक्ति भन्छ नि त, यिनी त बुढा हुन् होइन, अब यिनले चाहिँ गर्न सक्दैनन्, तर
नाम मात्रको नयाँ शक्ति भयो, काम नगर्ने।
नयाँ शक्ति नगरे। जस्तो कि रविले चाहिँ स्वतन्त्र पार्टी भन्छ नि त, उनी स्वतन्त्र छैन नि त त्यहाँका चाहिँ मान्यज्यूहरू होइन, पार्टीको चाहिँ निर्देशन मान्नुपर्ने हुन्छ, रविको सभापतिको चाहिँ निर्देशन मान्नुपर्ने हुन्छ, विधानमा मान्नुपर्ने हुन्छ। त्यस्तै नै हो बाबुराम भट्टराई पनि नयाँ शक्ति नयाँ शक्ति भन्ने, नयाँ शक्ति काम गर्न नसक्ने होइन, जनतामा छ त्यहाँ नयाँ शक्ति त। अब स्वतन्त्र जनता स्वतन्त्र हुनुपर्ने हो, तर पार्टी स्वतन्त्र हुनु होइन नि त। उनले के स्वतन्त्रको नाममा चाहिँ पार्टी गठन गरेको देखिन्छ। त्यसकारण चाहिँ जनता चाहिँ नेपाली भएर जब भोट हाल्छन्, देशलाई पहिलो प्राथमिकता दिएर चाहिँ भोट हाल्छन्, राष्ट्रवाद राष्ट्रवाद होइन भन्छन् नि, राष्ट्रवादको भावले ओतप्रोत भएर चाहिँ जब चाहिँ उनीहरू चाहिँ निर्णायक हामीसँग शक्ति छ, त्यो तोपभन्दा पनि ठुलो हामीसँग चाहिँ एक मतले चाहिँ देश परिवर्तन हुन सक्छ भनेर जबसम्म जनताले त्यो भाव हामीले सिर्जना गर्न सक्दैनौँ, जनतालाई चाहिँ सुसूचित गर्न सक्दैनौँ, तबसम्म चाहिँ सक्षम व्यक्ति, राम्रा व्यक्ति पाउन सक्दैन। किन भन्दा तपाईँले राँगा काटेर, खसी बाँडेर, भोज गरेर, बियर खुवाएर, जनतालाई लट्ठ बनाएर करोडौँको चाहिँ खर्च गरेर के हुन्छ भने यहाँ सभासद दिन्छ।
होइन, ऊर्जा मन्त्रीले त कुलमान घिसिङ त केही हुँदै होइनन्, भारतले गर्दाखेरि बत्ती बलेको नेपालमा, तपाईँहरू चाहिँ कुलमान घिसिङ
होइन, पहिला त किन गर्न सकेन सर, ल भन्नुहोस् न त। कुलमानले ल यो गरे, भारतसँग मागेर हो कि भारतसँग किनेर हो कि उनले चाहिँ तानतुन गरेर जसरी पनि बाले 18 घन्टा त उनले त्यो गरेको नि सत्य हो नि त।
उनीहरूले भनेकै
तर पहिला यिनीहरूले किन गर्न सक्ने, यो मलाई प्रश्न गर्नु भन्नुहोस् न।
भारतबाट हामीले ल्याएर देशलाई चाहिँ उज्यालो बनायो, यहाँ मान्छेले बनाएका छन् कुलमान घिसिङ आएर उज्यालो बनायो।
होइन, पहिला किन नगरेर त थियो? कुलमान हुनुभन्दा अगाडि यी नेताहरूले त किन त्यो गरेन त? फेरि 18 घन्टा जनतालाई चाहिँ लोड सेडिङमा राख्ने, अनि कुलमानले ल ठिक छ उनीहरूले गर्दैन, ल कुलमानले स्विच मात्र हाले, ल मानौँ, ल एमाले गर्यो, एमाले गर्यो, काङ्ग्रेसले गर्यो, जसुकैले गरोस्, र सबै व्यवस्था चाहिँ मिलाएको थियो।
होइन, फेरि जनताले नै अहिले ल ठिक छ।
कुलमानले ठ्याक्क चाहिँ बत्ती बालिदिए, उज्यालो भयो देश, 18 घन्टा त खत्तम भयो। तर पहिला किन गरेन एउटा, र अहिले त्यो किन चाहिँ उनीहरूले जुन अहिले नयाँ चाहिँ आउनुभएको छ उहाँले त किन त्यसो बोलिरहनु भएको छ होइन?
उनीहरू सही होला नि त सर, उनीहरू सही, जनताले खै त अहिलेसम्म त समर्थन त उहाँलाई नै दिएका छन्, होइन भने त जनताले कारबाही गर्नुपर्ने होइन र?
कसरी सही छ? उनले चाहिँ होइन, यदि कुलमान चाहिँ सही छैनन् भने उनलाई समातेर पाता कसेर हाल्यो भने नि त अख्तियार छ त, उनले जनतालाई भ्रम छ रे भनेर हाल्न सक्यो। या त तपाईँको चाहिँ महालेखा समितिहरूले चाहिँ हिसाब किताब गऱ्यो भने त्यहाँबाट चाहिँ उनलाई कारवाही गर्न सकिन्छ, त्यहाँबाट नै सकेन भने चाहिँ इन्टरनेसनल छ त। इन्टरनेसनल त ल आएर तपाईँले त्यो बुझिदिनुहोस्, कुलमान घिसिङले दिएको रिपोर्ट चाहिँ गलत हो।
ऊर्जा मन्त्री अहिले पनि के भन्दै हुनुहुन्छ, 20 अर्बको अर्को के अरे यो हाम्रो चाहिँ जलविद्युत आयोजना गर्दै हुनुहुन्छ अरे 20 अर्बको। अहिले कहाँ कुलमान घिसिङले हामीलाई भ्याउँछन्? कुलमान घिसिङ त केही होइन नि।
अनि शिक्षा मन्त्री त को हो त?
20 अर्बको अहिले चाहिँ तपाईँको अब यो हाइड्रो पावर चाहिँ गर्दैछन्, त्यसमा चाहिँ बङ्गलादेश, पाकिस्तान, भारत लगायत भुटानको पनि लगानी छ, संयुक्त लगानी छ।
संयुक्त लगानी।
हामी हेर्नुहोस् कुलमानले के बालेर अब हामी चाहिँ तपाईँको अब गुफाभित्र पनि बालिदिन्छौँ भनेर भन्न थालेका छन्।
अनि यो अनि बत्ती चाहिँ मेरै घरमा, तपाईँकै घरमा अहिले चाहिँ के अरे दिनमा चाहिँ 5 चोटि किन जान्छ त फेरि?
त्यो त ठाउँ ठाउँ कतै पोल ढल्यो होला नि त सर।
प्रत्येक दिन जान्छ। जनतालाई सोध्नु न गर यार,
नेपालमा पोल त अब हेर्नुहोस् ढलिरहन्छ नि।
ठिक छ। अहिले चाहिँ अब यो हुरी बतास चल्छ, ल पोल जान्छ, तर दिनमा 5 पल्ट जान्छ यार। बिहान जान्छ, बेलुका जान्छ, दिउँसो जान्छ।
कुनै बेला तार चाहिँ अब यो गर्मीयाम पनि लाग्यो, कुनै बेला तार पनि चाहिँ तपाईँको त्यो लत्रेको हुन्छ नि, त्यो चुडेको हुन्छ, किनभने गर्मीमा त अलिकति लत्रिन्छ, त्यो चुडिन्छ पनि सर, त्यस्तो होला नि।
हो।
कहाँ ऊर्जा मन्त्रीले के भन्दै हुनुहुन्छ भने कुलमान घिसिङले बनायो हो रे यो, हामी गर्छौँ, यो त भारतले गरेको, हेर्दै जानुहोस्। अब 20 अर्बको योजना हामीले चाहिँ अगाडि सारेका छौँ।
होइन, नेपालले गर्ने कि भारतले गर्ने त? होइन, यी नेता त कहाँबाट चलेर छन् त्यसो भए त? भारतले गरेको कारण चाहिँ उज्यालो भयो भन्ने, कुलमानले होइन भने त यो पार्टीका नेताहरू चाहिँ कहाँबाट चाहिँ परिचालित छन् त, होइन? भारतबाट हो त।
उहाँहरूको भनाइ के भने अहिले पनि जनताले हामीलाई ताली ठोकेका छन्, खोइ त चुप लागेका छन्, तपाईँहरू एक दुईजना कराएर के गर्ने, धेरैले त हामीलाई ठिक बनाएका छन् भने।
होइन, उहाँहरूले राम्रो गर्नुभयो भने त सबैजना जनताले ताली नै बजाउँछन्। तर यसरी नै बेठिक बेठिक गर्दै जाने हो भने त जनताले गाली, जस्तो कि तपाईँले ल चाहिँ शिक्षा मन्त्रीलाई म चुनौती दिन चाहन्छु, उहाँको तागत छ, ती चाहिँ भ्रष्ट, ती दलाल, ती चाहिँ राष्ट्रघातीहरू जसले चाहिँ महसुल तिरेका छैनन्, उनीहरू उठाउन सक्छन्? ती व्यवसायबाट उठाउन सक्छन्?
उनीहरू त भनिरहेछन् व्यवसायीलाई मारेर यो देश चल्छ त, घाँटीमा न्याकेर पैसा
अनि अर्काको खाएपछि चाहिँ तिर्नु पर्दैन सर?
खान त सबैले खाइरहेछ नि।
कसले खायो त, जसले जसले खायो त्यसलाई त तिर्नु पऱ्यो नि त। यो व्यवसायलाई छुट दिने त, जनतालाई केही छुट नदिने, कर पनि छुट नदिने, अनि उनीहरूलाई चाहिँ अरबौँ अरबौँ खरबौँ खरबौँ चाहिँ पैसा त छोडिदिएर अनि देशलाई टाँट पल्टाउने।
जब व्यवसायीलाई नै घाँटी निमोठेर हामी पैसा लिन्छौँ असुल्छौँ भने अनि हाम्रा सेवाग्राहीहरूलाई, हाम्रा ग्राहकहरूलाई उहाँहरूले कसरी चाहिँ तपाईँको सहयोग गर्नु सक्नुहुन्छ त? त्यस कारणले पहिलो प्राथमिकता उहाँहरूलाई दिनुपर्छ भन्दै हुनुहुन्छ नि।
जनताले चाहिँ, जनताकोले 2 महिना 3 महिना 5 महिना चाहिँ उनीहरू चाहिँ तिरेन भने के हुन्छ? उनीहरूको बत्ती काटिन्छ, आएर मान्छेले काटिदिन्छ हेर्नु। तर के छ, व्यवसायको चाहिँ अरबौँ अरबौँ चाहिँ पैसा नतिर्ने, अनि जनतालाई उल्लु बनाउने, जनतालाई सम्पूर्ण कुरो थाहा छ। त्यस कारण चाहिँ अब यो सरकारले चाहिँ अब जनताको यदि कुरा सुनेन, जनतालाई आक्रोश आयो भने त यो 84मा चाहिँ अब हेर्दै जानु चाहिँ कसरी चाहिँ नयाँ युवाहरू, नयाँ शक्तिका युवाहरू, नयाँ जोसमा जागर र इमान्दार युवाहरूलाई
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगेर थुनिसके सर।
हो होइन। उनले चाहिँ अब त्यो उहाँको काण्ड अर्कै हो होइन, उनको चाहिँ अब सहकारीमा के के लेनदेनको कुरो हो।
होइन, यिनीहरूलाई पाखा लाउने त त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङ र बालेन्द्र शाहहरू होला नि त, उनीहरूलाई त अहिले घेराबन्दी गरिसके नि।
तर होइन, उहाँ मात्र होइन हो, होइन अब उनी मात्र अब हर्क साङपानले, बालेन शाहले, गोपी हमालले मात्रै गर्ने देश बनाउन सक्दैनन्। उहाँहरूलाई सहायता गर्ने उहाँहरू जस्तै युवाहरू अहिले जुर्मरिरहेका छन्, इमान्दार युवाहरू छन्, जसले चाहिँ आफ्नो पसिना, आफ्नो दिमाग, आफ्नो पुरै यो देशलाई चाहिँ समर्पण गर्न चाहिरहेका युवाहरू छन्। ती युवाहरू अब यो 84मा आउँछन् र यो देशलाई यी भ्रष्ट नेता, यी भ्रष्ट पार्टी, यी भ्रष्ट चाहिँ व्यवसायिक, यी भ्रष्ट चाहिँ किराहरूलाई चाहिँ खतम पारेर यी जुन युवाहरू चाहिँ जसरी चाहिँ अहिलेको यो मौसम हरियाली छ, नयाँ पालुवा आए जस्तै यो युवाहरू आउनेछन्, ती युवाहरूले देश बचाउनेछन् र यो देशलाई चाहिँ समृद्धशाली, शक्तिशाली रूपमा अगाडि बढाएर लानेछन्। र यिनीहरूको चाहिँ झोले भएर चाहिँ होइन कि एउटा चाहिँ महान नेपाली, शिर ठाडो पारेको नेपाली भएर चाहिँ जिउने, गर्व गर्ने र हाम्रो नेता भन्न पाउने, हाम्रो चाहिँ भन्न पाउने एउटा चाहिँ गर्न सक्छन्।
सर नयाँ भन्ने दुर्गा प्रसाईले अब 20 लाख रुपियाँ मिना गरिदिन्छौँ हामी सत्तामा जाने बित्तिकै भनेर अस्ति त्यहाँ तीन कुरेमा आओ आओ भन्दै थियो, लगेर खाँदिसके सर।
सर दुर्गा प्रसाईको पछि लागे, दुर्गा प्रसाई भनेको पार्टी चाहिँ प्योर ऊ माओवादी हो, एमाले हो, यो काङ्ग्रेस हो, यो राजावादी हो, यो नेपाली मान्छे होइन। होइन, नेपाली अहिले चाहिँ दुईजना मान्छे मारेर चाहिँ उनी अहिले जेलमा चाहिँ मस्त हावा खाएर चाहिँ जिस्किरहेका छन् रे होइन। अब त्यस्ता मान्छेको कुरा नगरौँ होइन, उनी जे पनि गर्छन् होइन। पुण्य गौतमलाई चाहिँ रड हान्नेदेखि लिएर उनी दुनियाँ काण्डमा उनी फसेको भए त्यस्ता चाहिँ विवादित व्यक्तित्वको कुरा नगर्नु, उनले देश बनाउन सक्दैनन्, आफ्नै चाहिँ त्यो हो, उनले देश बनाउन सक्दैन, लेखेर राख्नुहोस् तपाईँ।
के यो प्रमाणित हो र? होइन, पुण्य प्रसाईलाई चाहिँ तपाईँको के
पुण्य तपाईँले भिडियो गरेर हेर्नु, पुण्य गौतमले गौतमले उहाँले त्यो चाहिँ सङ्केत गर्नुभएको छ, उहाँलाई नै हानेको भन्ने उनको आरोप छ
गौतमलाई ए भिडियोमा भन्नुभएको छ।
भन्नुभएको छ। तपाईँले सामूहिक सञ्चालन उहाँ हेर्नु होला। र अर्को कुरो के हो भन्दाखेरि यो देशमा चाहिँ युवाहरूले नै गर्ने हो र अब यी नेताहरूलाई चाहिँ जनताले ठिक पार्ने समय अब आएको छ।
होइन, जनताहरू त भेडा भइसक्यो नि सर, कुरै बुझ्दैनन्।
र
अब त्यत्रो विद्युत प्राधिकरणमा चाहिँ अर्बौँ नाफामा लगेको भन्ने मान्छे उनलाई निकाल्ने बित्तिकै अहिले घाटामा भन्दा पनि केही बोल्न सकेका छैनन्।
हो त्यो चाहिँ हो अलि हो
यिनीहरूले परिवर्तन ल्याउन सक्छन् त? जनताले परिवर्तन ल्याउन सक्छन् त? सक्छन् जस्तो चाहिँ मलाई लागेन सर।
होइन, सरकारलाई चाहिँ दबाब त छ, किनकि अहिले जुन सोसल मिडियाको ट्रेन्ड छ त्यो ट्रेन्डमा चाहिँ जहाँ तपाईँ जानुहोस् अहिले केपी ओलीको चाहिँ त्यो पहिला केपी बा hi hi I love you KP बा भन्ने, अहिले त त्यसको पुरै एकदमै उल्टो भएको छ।
कसरी दावा गर्दै हुनुहुन्छ?
उनलाई होइन के छोड देश चोर होइन, चचाची भनेर चाहिँ मान्छेहरूले चाहिँ पुरै चाहिँ उनलाई चाहिँ खनिएको देखिन्छ। र
ए केपी ओली पागल बन्न आँटिसके।
के के भनेर के के भन्ने चाहिँ अब तपाईँले सुनिन्छ। अब यो सामूहिक संयमलाई उहाँलाई किन चाहिँ एउटा चाहिँ सम्मानित प्रधानमन्त्रीलाई किन गर्नु, अब हाम्रो अब देशकै प्रधानमन्त्री हामीले आदर गरेर सम्मान गर्नुपर्छ।
प्रधानमन्त्री हुनुहुन्छ जे भए पनि।
तर आदर गर्दैमा आदर गरिन्छ, आलोचना त हुँदैछ।
तर आलोचना त हुँदैछ नि त।
र उनी
गौतम बुद्धलाई पनि पहिले आलोचना हुन्थ्यो सर, होइन र?
होइन, अब होइन यस्तो छ, अब गौतम बुद्ध र केपी ओलीलाई तुलना गर्न मिल्दैन।
त्यसैले त मैले भन्न खोजेको, जस्तै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भए पनि उहाँको आलोचनालाई त उहाँले स्वीकार गर्नुपर्छ नि।
होइन, मान्छेको प्रवृत्ति हुन्छ नि, जो चाहिँ प्रवृत्तिको हामी विरोधी हो। मान्छेलाई हामीले प्रेम गर्नुपर्छ। हरेक उनी उहाँ पनि चाहिँ एकदम चाहिँ एउटा चाहिँ राम्रो मान्छे हो, तर उनको प्रवृत्ति जुन देखिएको छ त्यो प्रवृत्तिको चाहिँ विरोध गर्न सकिन्छ होइन। र तर उनलाई नै अब त्यो खेदो खनेर चाहिँ जाने कुरो आएन। तर उहाँलाई पनि फेरि अर्को चाहिँ के छ, सुधार हुने बाटो छ नि त। मैले चाहिँ कहाँ कहाँ मिस्टेक गरेको छु भनेर
भर्खरै एमालेका पूर्व शिक्षा मन्त्री पनि हुँदो रहेछ, प्रदीप नेपालको देहावसान भयो।
हो भयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली
उहाँले के भन्नुभयो भने मेरो नेता भनेको मदन भण्डारी मात्रै हो, अब एमालेमा मैले मान्नुपर्ने कुनै पनि नेता छैन।
हो। मनमोहन पनि भन्नुभएछ।
त्यसले के सङ्केत गर्छ सर?
अब यसले यो गम्भीर कुरा उठाइरहन्छ, हुन्छ एउटा चाहिँ मरिरहेको व्यक्ति होइन, मर्न लागेको व्यक्तिले चाहिँ आफूलाई चाहिँ त्यस्तो भन्दा भन्दा चाहिँ के हो भन्दाखेरि सत्य कुरो आएको देखिन्छ। जो मदन भण्डारी छन् थिए होइन, अहिले उहाँको चाहिँ श्रीमती राष्ट्रपति हुनुभयो, उहीँ मदन भण्डारीकै कारणले एमाले भएको छ, त्यही मदन भण्डारीको कारणले। तर यिनीहरू मदन भण्डारीको नाम मात्र लिए, तर मदन भण्डारीको जुन दर्शन छन्, जुन भिजन थियो, मदन भण्डारीले गर्न चाहेको थिए, उनीहरूले गरेनन्। वास्तवमा अहिले मदन भण्डारी यहाँ हुने भने उहाँले रोएर बस्थे बिचरा। उनी भएको भए यिनीहरूले के गरिरहेछन् यो एमालेको नाउँमा
ए मदन भण्डारीको आत्माले यो कुरा स्वीकार गर्दैन।
स्वीकार्दैन। उनी त बिचरा रोइरहेछन् जस्तो लाग्छ मलाई, किनकि मदन भण्डारीको जुन पथमा यिनी हिँडेका थिए, हिँड्नु पर्थ्यो, तर त्यो चाहिँ देखिँदैन होइन। त्यसकारण चाहिँ मदन भण्डारीलाई चाहिँ यिनीहरूले जुन प्रकारले चाहिँ मारे, जुन प्रकारले चाहिँ उनको चाहिँ ठुलो दुर्घटना भयो, अनि जुन चाहिँ अब देशको लागि उनले ठुलो काम गर्ने थिए, जुन सपना, जुन दर्शन, जुन रगतद्वारा उनको मृत्युद्वारा स्थापित यो पार्टीलाई चाहिँ यिनीहरूले भजाएर खाए, यिनीहरूले अहिलेसम्म ब्याज खाइरहेका छन्। मदन भण्डारी बिचरा रोइरहेका छन्, उनको आत्माले छटपटी भइरहेको छ। जबसम्म देश बन्दैन मदन भण्डारीको आत्माले चाहिँ आएर यिनीहरूको बेडमै आएर चाहिँ उनले चाहिँ ठिक पार्न पनि बेर लाग्दैन, किनकि मदन भण्डारीको रगतले यो चाहिँ उनको पार्टी बनेको हो। अहिले जतिजना उनको
सायद मदन भण्डारीको जीव दुर्घटना नभएको भएदेखि एमाले स्थापित हुँदैन पनि थियो होला।
हो देश अर्कै हुन्थ्यो सर, हो हुँदैन थियो सर, हुँदैन थियो होइन। त्यस कारण अब यी नेताहरूले, ठुटे नेताहरूले चाहिँ ऊ पाए, चान्स पाए। त्यस कारण चाहिँ समग्रमा के हो भन्दाखेरि देशमा अब यिनीहरूले काम गर्दैन भने जहिले पनि देशले चाहिँ विकल्प खोजिरहन्छ, राम्रो सपुतहरू खोजिरहेका हुन्छन्, देशले चाहिँ इमान्दार व्यक्तिहरू खोजिरहेका हुन्छन् र त्यस अभियानमा चाहिँ हामी सधैँ लागिरहनुपर्छ। र देश चाहिँ जबसम्म चाहिँ विकास हुँदैन, जनताले सुख पाउँदैन, तबसम्म चाहिँ अभियान रोकिनु हुँदैन र असल मानिसहरूलाई चाहिँ आफ्नो भोटद्वारा चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।